नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। वार्षिक भविष्यवाणी 2021लाई लिएर 2021 सन् 2021मा तपाईको भाग्य र भविष्य कस्तो छ, ग्रह गोचरको स्थिति कस्तो छ, लाभ हानिको अवस्था कस्तो छ, स्वास्थ्य कस्तो रहनेछ, इन्कमको स्थिति कस्तो रहनेछ, मुद्दा मामिला आदि कस्तो रहनेछ, तपाईले कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ र कुन कुन क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ, यी सबै चिजहरू विस्तृतमा तपाईहरूलाई जानकारी दिन गइराखेको छु। दर्शक महानुभावहरू, कर्म भाग्यभन्दा ठुलो हुन्छ। कर्म निरन्तर रूपमा गरिराख्नु पर्दछ। हरेक मान्छेको चाहत हुन्छ जिन्दगीमा आजभन्दा भोलिको दिन बेटर बनाऊ, आजभन्दा भोलिको दिन सुखद बनाऊ र सफल बनाऊ। त्यसको लागि सपना आवश्यक हुन्छ। तर सपना देख्ने, कर्म नगर्ने, हात बाँधेर बस्यो भने जङ्गलको राजा सिंह पनि भोकै मर्दछ। शिकार ऊ आफैले गर्नुपर्दछ। तपाईको बेटर भविष्य बनाउनको लागि कर्म तपाईको हातमा छ र प्रारब्धमा लेखिसकिएको जति पनि रेखाहरू छन् ती कर्म रूपी अस्त्रद्वारा काटेर भाग्यलाई परिवर्तन गर्न सकिन्छ, सजाउन सकिन्छ। यो मेरो विश्वास हो। र दर्शक महानुभावहरू, यसै गरी 2021 ले तपाईको लागि के लिएर आएको छ, आज पालो छ सिंह राशिको, पाँचौं राशि। सिंह राशिका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा मित्रजन फलोवर्सहरूको लागि सुखद रहोस् र 2021 को म सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईको हौसलाले ब्रह्माण्ड भेदन गर्न सक्छ। संसारको कुनै पनि असम्भवलाई सम्भव बनाउन सक्दछ र तपाईको प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्दछ तपाईको कर्मले र तपाईको हौसलाले आसमान चुम्ने हौसला प्रदान गर्दछ र क्षमता प्रदान गर्दछ, ऊर्जा प्रदान गर्दछ तपाईलाई। त्यसैले गर्दा सधैँ ऊर्जाशील रहनुहोस्, हौसलाका साथमा काम गर्नुहोस्, कर्ममा डटिराख्नुहोस्, भाग्यले तपाईलाई अवश्य पछ्याउनेछ। अब सिंह राशिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2021 कस्तो छ त भन्दा 2020 ले थाङथिलो पारेर सबै क्षेत्रमा जुन किसिमको अवस्थाहरू हामीले भोग्यौँ, देख्यौँ र तपाईँले पनि भोग्नुभयो, त्यो अवस्था 2021 मा हुने छैन र यसमा बेटर नै रहनेछ तपाईको लागि। तर 2021 मा पनि ग्रहको स्थिति त्यति अत्याधिक सुखद भने कसैको लागि पनि मैले देखेको छैन। पहिलो भिडियोमा नै मैले यहाँहरूलाई भनिसकेको छु। असमञ्जस्यता, वैमनस्यता र रोग शोक र सन्तापबाट जनताहरू र प्रजामा चाहिँ एक प्रकारको भय व्याप्त रहनेछ, आक्रान्त गर्नेछ। तथापि ग्रहहरूको अन्य शुभ ग्रहहरूको स्थितिहरू अपडाउनको स्थितिले यसलाई पनि चिर्नेछ र 2020 को दाँजोमा तपाईको लागि 2021 धेरै सम्भावनाहरू लिएर आएको छ। 2021 मा दर्शक महानुभावहरू, चारवटा ग्रहहरू जुन छ सौर्यमण्डलका, दुईटा छाया ग्रहहरू र दुईटा सबैभन्दा ठुला ग्रहहरू र हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्ने वाला ग्रहहरूको स्थिति भने स्थिर नै रहनेछ र वार्षिक भविष्यफल बताउँदा यी चार राशिहरू जो वर्षभरि नै वर्षभरि नै लामो समयसम्म एउटै राशिमा गोचर गर्दछन्। यिनीहरूको प्रभाव हाम्रो जीवनमा प्रत्यक्ष रूपमा रहन्छ वर्षभरि नै। अनि जो लामो समयसम्म चाहिँ कालावधिसम्म एउटै राशिमा गोचर गर्दछन् ती राशिहरू हाम्रो लागि शुभ छन् वा अशुभ छन्। ती राशिका अधिपतिको स्थिति हाम्रो कुण्डलीमा कस्तो अवस्थामा छ त्यसलाई भने सूक्ष्म अध्ययन गरेर भन्न पर्ने हुन्छ। तथापि राशिको हिसाबले तपाईँको चन्द्र राशि नाम राशिको हिसाबले सामान्यतया गणना गर्दाखेरि ग्रहको स्थितिलाई अध्ययन गर्दाखेरि भने सामान्य नै देखिएको छ र केही क्षेत्रमा तपाईँको लाभ सुनिश्चित छ। र राहु र केतु तपाईँहरूलाई थाहा छ 18 महिना एउटा राशिमा गोचर गर्दछन्। शनि जो छ, शनि एउटा राशिमा 2.5 वर्ष गोचर गर्दछ। त्यसै गरी बृहस्पति करिब 13 महिना एउटै राशिमा थिर हुन्छन् अनि मात्रै राशि परिवर्तन हुन्छ। र अहिलेको वर्ष अब कस्तो छ त 2021 को लागि भन्दा देवगुरु बृहस्पति जो सर्वाधिक हाम्रो भाग्य र भविष्यमा प्रभाव पार्दछन्, हाम्रो जीवनका सुख सम्पत्ति सफलता गेन प्रफिट अनि तपाईँको चाहिँ धेरै उत्तरोत्तर प्रगतिमा प्रत्यक्ष प्रभाव पार्दछन्। देवगुरु बृहस्पतिको पोजिसन त्यति सन्तोषजनक छैन फर्स्ट क्वार्टर र लास्ट क्वार्टरमा, वर्षको फर्स्ट क्वार्टर र लास्ट क्वार्टरमा 6 अप्रिलसम्म मकर राशिमा गोचर गर्नेछ र 20 नोभेम्बरदेखि 31 जनवरी 2022 सम्म फेरि मकरमा गोचर गर्नेछ। मकरमा गोचर गर्दा देवगुरु बृहस्पति मकरमा गोचर गर्दाखेरिको अवस्थामा दर्शक महानुभावहरू तपाईँको अष्टम स्थानमा बृहस्पतिको गोचर हुनेछ र शनि त्यहीँ रहनेछ। यसले अवश्य तपाईँलाई पेटसँग सम्बन्धित समस्याहरू, चोट चपेटको अवस्थाहरू, अलिकति असमञ्जस्यता, अशान्तिको अवस्थाहरू, क्लेश कलहको अवस्थाहरू सिर्जना गर्न सक्दछ भने सेकेन्ड क्वार्टर र थर्ड क्वार्टर यानि यो 6 अप्रिलदेखि 14 सेप्टेम्बरसम्मको दुई क्वार्टर्सको अवस्था जुन छ यो तपाईँको लागि सुखद रहनेछ स्वास्थ्यको दृष्टिकोणबाट र अन्य कैयौँ ऊहरूबाट। र यस सन्दर्भमा कैयौँ समय देवगुरु बृहस्पति पनि राहुको दृष्टिमा रहनेछन् भने कहीँ समय राहुको दृष्टिबाट मुक्त रहनेछन्। राहुको दृष्टिबाट मुक्त रहेको अवस्था तपाईँको लागि सुखद रहनेछ भने राहुको दृष्टिमा रहँदा तपाईँको अवस्था अलि चिन्ताजनक र दुखदायी रहनेछ। दर्शक महानुभावहरू, अब म तपाईँलाई विस्तृत रूपमा अगाडि बढ्न चाहन्छु। तपाईँको लागि 2021 को इन्कम कस्तो रहनेछ? 2021 को इन्कम तपाईँको धनभावमा पनि शनिको दृष्टि रहने भएको हुनाले र एकादश स्थानमा आय स्थानलाई विशेष गरी इन्कमलाई एकादश स्थानबाट हेरिन्छ। एकादश स्थानमा तपाईँको चाहिँ बृहस्पतिको दृष्टि र शनिको दृष्टि, जहाँ देवगुरु बृहस्पतिको दृष्टि रहन्छ, जहाँ देवगुरु बृहस्पतिको दृष्टि रहन्छ त्यहाँ अमृत वर्षा हुन्छ र इन्कममा तपाईँको देवगुरु बृहस्पतिको दृष्टि सेकेन्ड र थर्ड क्वार्टरमा रहने भएको, पञ्चम दृष्टि रहने भएको हुनाले यो समय तपाईँलाई मालामाल गर्नेछ। इन्कमका नयाँ मार्गहरू प्रशस्त हुनेछन् र नसोचेका ठाउँहरूबाट आठौँको शनिले विदेशलाई पनि प्रभावित तुल्याउने भएको हुनाले नसोचेका क्षेत्रहरूबाट पनि तपाईँको धन इन्कमहरू हुनेछ। सप्लाईको ठाउँ, दलालीको क्षेत्र अनि निर्माणको क्षेत्र, कन्स्ट्रक्सनको क्षेत्र, पेट्रोल, ओइल, मेसिनरी सम्बन्धीका क्षेत्रहरूबाट, लिक्वरबाट, ओइल फिल्डबाट, क्रुड ओइलहरूबाट, मेसिनरी चिज, केमिकलका चिज, औषधिको फिल्डबाट लाभ कमाउन सक्नुहुनेछ। जमिनबाट पनि मङ्गलको अवस्था तपाईँको राशिलाई प्रत्यक्ष प्रभाव पार्ने अर्को ग्रह हो तपाईँको राशिको मित्र ग्रह मङ्गल। मङ्गलको जुन 45 दिनमा एउटा राशि परिवर्तन हुन्छ त्यसले निकै भूमिका खेल्नेछ तपाईको जिन्दगीमा र यो चेन्ज भइराख्नेछ र यसले तपाईलाई भूमि भवनहरूबाट पनि तपाईलाई लाभ दिनेछ, माटोबाट लाभ हुनेछ र राज्यबाट पनि, राजनीति र राज्यबाट पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ। अब यसै गरी तपाईको समग्रमा भन्ने भने अलिकता सावधानी अपनाउन पर्ने, बोलीमा लगाम लगाउन पर्ने, अनि त्यसपछि बोल्दा नापेर बोल्न पर्ने, खानपानमा ध्यान दिनुपर्ने, सवारी साधनहरूमा अथवा यात्रा गर्दा पनि होसियारी अपनाउनु पर्ने, विशेष गरी पेटको पाइल्सको प्रब्लम, कन्स्टिपेसनका समस्याहरू, सुगरको प्रब्लमहरू, कलेजोको लिभरको प्रब्लमहरूबाट अलिकता ख्याल गर्नुपर्नेछ। जो रेगुलर मेडिकेसनमा हुनुहुन्छ तपाईहरूले विशेष सावधानी अपनाउनु पर्ने अन्तिम उपायहरू बताउनेछु म। र यो समय 6 अप्रिलसम्मको समय तपाईको लागि अलिकति कष्टकर हुन सक्छ भने 20 नोभेम्बरदेखि 31 दिसम्बरमा पनि तपाईलाई बिमारी हस्पिटलको चक्कर लगाउनु पर्ने अवस्थाहरू हुन्छ यो समयमा भने तपाईलाई ऋण रिपु रोगबाट अलिकता सावधानी अपनाउनु पर्नेछ, पीडा हुने सम्भावना देखिन्छ। त्यसै गरी दर्शक महानुभावहरू, सेकेन्ड र थर्ड क्वार्टर मैले अघि नै भने यो जुन 6 अप्रिलदेखि 14 सेप्टेम्बरसम्मको समय जुन रहनेछ, यो समयले तपाईलाई हौसला, ऊर्जा, बिमारीबाट मुक्ति, ऋणबाट मुक्तिका नयाँ बाटाहरू, नयाँ आयामहरू दिनेछ। तर यही बिचमा यिनै क्वार्टरहरूको बिचमा शनि र जुन 20 अक्टोबरसम्म र 11 अक्टोबरसम्म शनि मईदेखि अक्टोबरसम्मको जुन अवस्था शनि र बृहस्पति वक्र गतिमा चल्नेछन्। जब सर्वाधिक शुभ ग्रह वक्र स्थितिमा हुन्छन् र शत्रु राशिबाट मुक्त हुन्छन् भने शुभत्वमा वृद्धि गर्छन्। अनि अशुभ ग्रहहरू वक्र स्थितिमा हुँदा कष्ट धेरै हुन्छ। दर्शक महानुभावहरू, शनिको वक्र अष्टम स्थानमा रहने भएको हुनाले यो समयमा पनि तपाईलाई जिगज्यागको स्थितिहरू सिर्जना अवश्य गर्नेछ र तपाईले वर्षभरि नै सम्भव भयो भने तपाईले देवगुरु बृहस्पतिको लागि ब्रह्मकवचको पाठ गर्ने, त्यसै गरी शनिको लागि शनि चालिसाको पाठ गर्नाले कुनै पनि ग्रह अशुभ स्थानमा गोचर गर्छ या कुण्डलीमा अशुभ स्थानमा स्थित भएर जिन्दगीभरि कष्ट दिन्छ भने त्यो ग्रहको मन्त्र जप गर्नाले र स्तोत्रको पाठ गर्नाले, कवचको पाठ गर्नाले त्यसको दुष्प्रभावलाई न्यून गर्न सकिन्छ। अनि अशुभ स्थानमा रहेका ग्रहहरूको लागि दान गर्न पर्दछ भने शुभ स्थानमा रहेका ग्रहहरूको लागि तपाईले त्योसँग सम्बन्धित पत्थरहरू, रत्नहरू धारण गर्ने र त्यो ग्रहसँग रिलेटेड वस्त्रहरू, रङका वस्त्रहरू धारण गर्ने र त्यो ग्रहसँग रिलेटेड भोजनहरू गर्ने, यी चिजमा ध्यान दिनाले तपाईको शुभत्वमा वृद्धि हुन्छ र अशुभत्वमा कमी आउँदछ। यी चिजहरूलाई ध्यान दिनुपर्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, अब तपाईको इन्भेस्टको स्थितिहरू, सम्पत्ति, सुख, भूमि, भवन, वाहनको स्थितिहरू तपाईको कस्तो रहनेछ, इन्भेस्टको सेक्टर कस्तो रहनेछ, नयाँ कार्यको क्षेत्रमा कस्तो प्रगति हुनेछ, यो सम्बन्धमा म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। तपाईको शनिको र बृहस्पतिको पनि तपाईको इन्कमको स्थान द्वितीय भावमा प्रभाव रहन्छ, वर्चस्व रहन्छ र त्यो स्थानको अधिपति तपाईको बुध हो। बुध तपाईको धनस्थानको अधिपति पनि हो र यो आयस्थानको अधिपति पनि हो दर्शक महानुभावहरू। त्यसैले गर्दा तपाईको बुधको स्थिति कस्तो रहन्छ, बुधको छिट्टो परिवर्तन हुने ग्रह मध्येमा बुध पर्दछ र यसले राशि चाँडै नै परिवर्तन गर्दछ र यो अवधिमा तपाईको जुन छ सूर्यको नजिक रहने ग्रह पनि हो, यो कयौं समय अस्त पनि रहिदिन्छ र बुधको बलाबलको स्थिति शुभ राशिमा को गोचरले तपाईको इन्कम, आय र धन सञ्चय, इन्भेस्टको क्षेत्रलाई यसले प्रभावित तुल्याउनेछ। विशेष गरी तपाईले कृषिको क्षेत्रतिर अलिकता ध्यान दिनुभयो, वाणिज्यको क्षेत्र, सेयर मार्केट अथवा कमर्सियल सेक्टरमा तपाईले इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो समय राम्रो रहनेछ र कृषिको एग्रिकल्चरको क्षेत्रलाई पनि यसले हेर्नेछ। अनि बीचमा यहाँ तपाईको राहुको प्रत्यक्ष प्रभाव रहन्छ तपाईको इन्कममा भने अलिकता सावधानी अपनाउनु पर्ने हुन्छ। जब राहुको दृष्टिमा आइपुग्दछ देवगुरु बृहस्पति र शनि, त्यति बेला चाहिँ तपाईले सावधानी अपनाउनु पर्नेछ। ओभरअलमा नयाँ महत्वाकांक्षाहरू जन्मनेछन्, नयाँ सपनाहरूले जन्म लिनेछन् र नयाँ क्षेत्रमा क्रियाशील गराउनेछ र तपाईलाई नयाँ मार्गहरू प्रशस्त गराउनेछ। र तपाई विशेष गरी सिंह राशिको जातकहरू अलि चाँडो क्विक डिसिजन गर्ने र आफै पछुताउने यस्तो किसिमको अवस्था कयौँ पटक ट्र्यापमा पर्ने पनि अवस्थाहरू हुन्छ। अर्काको जब राहुको दृष्टिमा, राहु कुटिल षड्यन्त्रकारी ग्रह हो, राहुको दृष्टिमा तपाईँको राशिको स्वामी सूर्य रहँदाको बेलामा तपाईँ षड्यन्त्रको शिकार हुनुपर्ने हुन्छ र राहुको दृष्टिमा जुन जुन ग्रह आउँछन् त्यो ग्रहसँग सम्बन्धित क्षेत्रबाट तपाईँमा चालबाजी, षड्यन्त्र र दुष्प्रयासहरू गर्नेछन् भने यस्तो अवस्थामा जो दीर्घरोगीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति कठिन हुने अवस्थाहरू पनि आउँछ र विशेष गरी तपाईको कार्यक्षेत्रमा तपाईको प्रगतिमा कसैको नजरको भए पनि हुन्छ। राहुको नजरमा कुटिलता छ अनि राहु षड्यन्त्रकारी ग्रह र यो तन्त्र बाधाबाट पनि प्रभावित तुल्याउनेछ। यस्तो चिजमा पनि तपाईले होसियारी सावधानी अपनाउनु पर्नेछ। ओभरअलमा मौका अवसर तपाईको लागि प्रशस्त हुनेछ। अब दर्शक महानुभावहरू, तपाईहरूको जुन छ शिक्षाको क्षेत्र, शिक्षा र सन्तानको क्षेत्र, प्रेमको क्षेत्र तपाईको लागि कस्तो रहनेछ अर्को च्याप्टरतिर म लाग्न चाहन्छु। तपाईको बृहस्पति, देवगुरु बृहस्पति जुन छ यो तपाईको पञ्चम स्थानको लर्ड्स हो अनि देवगुरु बृहस्पति सन्तानको भाव, प्रेमको भाव र तपाईको खास गरी विद्याको क्षेत्र, यो क्षेत्रलाई प्रभावित पार्ने ग्रह हो, अधिपति हो। त्यो ग्रह आफै नीच राशिमा तपाईको राशिबाट अष्टम स्थानमा गोचर गर्ने भएको हुनाले त्यति सन्तोषजनक स्थितिहरू अलि रहने छैन। अनि कहीँ बदनामीको शिकार हुनुपर्ने त होइन आचरणहरूको कारणबाट र छिट्टो विश्वास गर्ने बानीको कारणबाट आफैले बोलेका शब्दहरू आफ्नै लागि, आफ्नो प्रतिष्ठाको लागि, यश कीर्ति पराक्रमको लागि, प्रेमको लागि तगारो बनेर अभिशाप बन्ने त होइन। सावधानी अपनाउन आवश्यक छ तपाईँले। अनि अलिकता ध्यान दिनुपर्ने विषयहरू के छ भने तपाईको यो वर्षभरि जति जे भए पनि मनका कुराहरू छिट्टो व्यक्त गरिहाल्ने अनि परिवारमा प्रेमीजनसँग अथवा लभ पार्टनरसँग, लाइफ पार्टनरसँग एकदमै तपाई उग्र भावबाट बच्नु पर्नेछ, नत्र भए तपाईलाई एक्लो बनाउनेछ र एक्लो महसुस गर्नुपर्नेछ। जताबाट पनि बिजनेस पार्टनरहरूबाट पनि तपाईलाई कयौँ अब अवस्था यस्तो आउनेछ जहाँनिर तपाईलाई एक्ल्याउन सक्छन्, पार्टनरसिपबाट अलग बनाउन सक्छन्, तपाईको बिजनेसलाई डामाडोल बनाउन सक्छन्। त्यही भएर वाणीमा नियन्त्रण गर्न आवश्यकता छ र सन्तानसँग सुमधुर सम्बन्ध बनाइराख्न आवश्यकता छ। जस्तो विषम परिस्थितिमा पनि तपाईले वाणीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अनि तपाईको लागि शिक्षाको क्षेत्रमा फ्याकल्टीहरू चेन्ज गर्ने, कन्ट्री विदेशमा रहनुभएकाहरूले स्थान परिवर्तन गरेर सब्जेक्ट चेन्ज गरेर नयाँ सब्जेक्टहरूमा जाने अवसरहरू प्राप्त हुनेछ भने कार्यक्षेत्रमा रहेका, नोकरी थायी नोकरीमा रहेका, थायी बिजनेसमा रहेकाहरूले चेन्जिङको स्थितिहरू पनि फेस गर्नुपर्नेछ, आउनेछ यो अवधिमा भने अलिकता संयमता र वाणीमा नियन्त्रण गर्न आवश्यक छ। दर्शक महानुभावहरू, समग्रमा मध्यम छ तपाईको शिक्षाको क्षेत्र र सन्तानको सुख, प्रेमको क्षेत्र। त्यसै गरी तपाईको टुर ट्राभल को स्थितिहरू, देश देशान्तरको स्थिति, आठौँमा शनिको गोचर हुन्छ भने तपाईलाई नयाँ नयाँ ठाउँको यात्रा गराउनेछ र विदेशको यात्रामा पनि यसले सुखद परिणामहरू, भिसाको लागि अप्लाई गर्नुभयो, कुरिराख्नु भएको छ, विदेशको लागि आइएलटिएस आदि गरेर तपाईँहरू बसिराख्नु भएको छ, कुरेर बस्नुभएको छ भने रिजल्ट भने सकारात्मक आउनेछ र तपाईलाई पर्मानेन्टली अथवा टेम्पोररी अवस्थामा अथवा केही छोटो समयको लागि अथवा लामै समयको लागि पनि विदेशको यात्रा सफल हुन सक्छ, भिसा लाग्न सक्छ र विदेश यात्राको अवसर छोटो लामो दुईटैको सम्भावना छ टुर ट्राभलको लागि। तर सवारी साधन यदि आफै ड्राइभ गर्दै हुनुहुन्छ भने अलिकता ख्याल गर्न होसियारीहरू अपनाउनु पर्ने। सवारी दुर्घटनानाशक यन्त्र तपाईँको गाडीमा वाहनमा राख्नुभयो भने अति उपयुक्त हुनेछ र हनुमान चालिसाको निरन्तर पाठ गर्नुभयो भने यी सम्भावनाहरू टरेर जानेछन्। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँको राजनीतिको क्षेत्र र नोकरीको क्षेत्र कस्तो रहनेछ तपाईँको लागि भन्दा तपाईँको कर्मभाव नोकरीको भावको लर्ड्स पनि शनि हो र यसले 10th हाउसमा र 11th हाउसमा बीचबीचमा प्रभाव पार्नेछ भने यसले स्थानान्तरणको स्थिति गराउनेछ। नोकरीको लागि प्रतीक्षामा रहेको व्यक्तिहरूलाई नोकरीको अवसर भने प्राप्त हुनेछ, अपर्च्युनिटीहरू प्राप्त हुनेछ, नयाँ बिजनेसको पनि अवसर प्राप्त हुनेछ। मातापिताको स्वास्थ्यमा भने ध्यान दिनुपर्नेछ। मातापिताको स्वास्थ्यको कारणबाट तपाईलाई मानसिक खिन्नता र तनावहरू र खर्चको स्थितिहरू पनि बढ्न सक्दछ। यो तपाईँको फर्स्ट र लास्ट क्वार्टरमा मैले अघि नै भनिसकेको छु। यो अवधिमा तपाईँको केही अचल सम्पत्तिहरूमा वाद विवाद मुद्दा मामिलाहरूको पनि स्थितिहरू फेस गर्नुपर्ने हुन सक्छ। सतर्कता अपनाउनुहोला। अब समग्रमा दर्शक महानुभावहरू, तपाईँले के गर्ने के नगर्ने यी चिजहरूलाई मैले यी चिजहरूको सम्बन्धमा जानकारी गराउन चाहन्छु। तपाईँले वर्षभरि तपाईँको राशिको अधिपति भगवान भास्कर सूर्यलाई निरन्तर अर्घ दिनुहोस्, बानी बसाल्नुहोस्, ह्याबिट बसाल्नुहोस्। बिहान उठेर नुहाइधुवाइ गरेर तपाईँले चाहिँ 7:30 बजेभन्दा पहिलाको सूर्यलाई अर्घ दिनुहोस् र सूर्यनारायणको बिहानको जुन किरण हुन्छ त्यो शरीरमा ग्रहण गर्ने गर्नुहोस्। बिल्कुल श्रद्धाका साथमा अर्घ दिएर ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई अर्घ दिनुहोस् र सूर्यका बिहानका प्रातःकालका सूर्यका किरणहरू शरीरमा, तपाईँको शरीरमा ग्रहण गर्नुहोस्। यो गर्नाले तपाईँ ऊर्जाशील बन्नुहुनेछ वर्षभरि नै र तपाईँलाई कैयौँ कठिनाइहरूबाट राहत पाउनुहुनेछ र कठिनाइहरूबाट बाहिर सूर्यको कृपाले बाहिर निकाल्नुहुनेछ। अनि हड्डीको समस्या, भिटामिन डी को अभाव र B12 को अभावलाई पनि यसले फुलफिल गर्नेछ र पेटको समस्याबाट पनि जठराग्नि प्रदीप्त गराउनेछ सूर्यको यो आराधना। किनभने तपाईँको पेटको समस्या हुने सम्भावना भनेको छु, त्यसलाई नाश गर्नको लागि सूर्यको आराधना उपासना तपाईँको राशिको अधिपति पनि भएको हुनाले यो मिलस्टोन साबित हुनेछ। त्यसै गरी तपाईँले शनिको चिजहरू दान गर्नाले, बृहस्पतिको चिजहरू दान गर्नाले पनि तपाईलाई लाभ मिल्नेछ दर्शक महानुभावहरू। तर यो समयमा मात्रै, पछि तपाईँले गर्नु हुँदैन। सके बृहस्पतिको नगर्दा पनि हुन्छ, तर तपाईँले अष्टम स्थानको बृहस्पतिको लागि पहेँलो चिजहरू बेसार, केरा, चनाको दाल, मुगको दाल, अरहरको दाल, गीताको पुस्तक, ग्रन्थहरूको दान गर्ने र आफूभन्दा मान्यजन, गुरुजन, आफ्नो दाजुहरू, बुवाहरू, काका, ठुलबुवा जो हुनुहुन्छ उहाँहरूको आशीर्वाद लिएर काममा हिँड्नाले म आज यो काम गर्न जाँदैछु, मलाई आशीर्वाद दिनुहोस् भन्नाले तपाईँको कार्यक्षेत्रमा सफलता मिल्नेछ भन्ने समय समयमा आफ्नो गुरु पुरोहित र आचार्यहरूबाट आशीर्वाद आशीर्वचन मात्रै ग्रहण गर्नाले पनि देवगुरु बृहस्पतिको नेगेटिभ प्रभाव अष्टम स्थानको प्रभावबाट बच्न सक्नुहुनेछ र शुभत्व प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा धार्मिक क्षेत्रमा अलि रुचि बढाउने, आचरणलाई पवित्र राख्न आवश्यकता छ र तपाईँले समग्रमा वर्षभरि नै हनुमान चालिसाको पाठ गर्नुभयो र आदित्य हृदय स्तोत्रको पाठ गर्नुभयो भने ऊर्जावान र शक्तिशाली रहनुहुनेछ। तपाईँको लागि वर्ष सफलतातिर अग्रसर गर्ने, सफलता प्रदान गर्ने नै साबित हुनेछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने कमेन्ट बक्समा गएर तपाईँको प्रतिक्रियाको म प्रतीक्षामा रहनेछु। कमेन्ट आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र जो दर्शकहरू पहिलो पटक हेर्दै हुनुहुन्छ तपाईहरूले मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। बेल आइकनको घन्टी दबाएर हाम्रो च्यानलसँग जोडिनुहोला। त्यसै गरी जो मेरा नियमित दर्शकहरू हुनुहुन्छ तपाईहरूले धेरैभन्दा धेरै मित्र बन्धु परिवारजनसम्म यो भिडियो पुर्याइदिनुहोला, मेरो अनुरोध हो। तपाईलाई मैले ज्ञानमूलक जानकारीहरू दिन्छु र एपिसोडहरू राख्छु, तपाईहरूसम्म फ्रीमा पुर्याउँछु भने तपाईहरूबाट एउटा सेयरको, लाइकको र सब्सक्राइबको अथवा एउटा प्रतिक्रियाको प्रतीक्षा गर्नु मेरो हक बन्दछ। दर्शक महानुभावहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँको वर्ष शुभ रहोस्, सुखद रहोस्। जय होस्।